नमस्कार कृषकहरू, कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र सुन्दरपुर कञ्चनपुरको अनलाइन सिकाइ प्रणालीमा यहाँहरूलाई स्वागत छ। कृषकहरू, यस भिडियोमा तपाईहरूले धान बालीमा क्षति पुर्याउने प्रमुख कीराहरू, बालीमा देखा पर्ने क्षतिका लक्षणहरू, कीरा व्यवस्थापनका तरिकाहरू आदि विषयमा जानकारी पाउनुहुनेछ। दर्शकहरू, अब हामी प्रत्येक विषयमा एक एक गरी छलफल गर्नेछौँ। धान बालीमा क्षति पुर्याउने गरी देखा पर्ने प्रमुख कीराहरूमा गवारो, धर्के, गुलाफी, पहेँलो र सेतो, पतेरो र फड्के, हरियो, खैरो, टाटेपाटे, सेतो कीराहरू रहेका छन्। गवारो किरा। गवारो किराले यहाँ देखाए जस्तो धानको फुल फुल्नु अगाडि आक्रमण गरेमा गाँजमा पुगेको क्षतिले गुबो मर्छ र क्षतिग्रस्त बोट वा गाँजबाट बाला निस्किँदैन। धानको बाला निस्कने बेलामा गवारेको आक्रमण भएमा दाना नलागेको भुस मात्र भएको सेतो बाला निस्किन्छ। यसको व्यवस्थापनको लागि अधिकतम संख्या हुने बेला छल्ने गरी धानको रोपाइँ गर्न सम्भव भएमा सो गर्ने, अधिक नाइट्रोजनको मात्रा प्रयोग नगर्ने, धानको बेर्ना टुप्पो चुडाई रोप्ने, जमिनको सतह छुने गरी धान काट्ने, धान रोपिसकेर 10 देखि 40 दिनपछि नियमित बालीको निरीक्षण गर्ने, बत्तीको पासो प्रयोग गरेर वयस्क पुतलीहरूलाई सङ्कलन गरी मार्ने, ब्यासिलस थुरिन्जिएन्सिस नामक ब्याक्टेरिया 2 ग्राम प्रति लिटर पानीमा मिसाएर छर्ने, रोपिएको 41 देखि 80 दिनपछि गुबोहरू मर्ने क्रम 5% भन्दा बढी भएमा विषादी 0.05% फेनिट्रेथायन, 0.04% डिमोथोएट विषले धानका बोटहरूको उपचार गर्ने, 1.5 मिलिलिटर प्रति लिटर पानीमा मिसाएर छर्ने, कार्टाप हाइड्रोक्लोराइड 4% दाना विषादीको प्रयोग 700 ग्राम प्रति कट्ठा वा 1 किलो प्रति रोपनीका दरले प्रयोग गर्ने र खेतमा 5 देखि 8 सेन्टिमिटर पानी 5 दिनसम्म व्यवस्थापन गर्नुपर्दछ। पतेरो किरा। पतेरो किराको बच्चा र वयस्कहरूले धानको दानाभित्रको दुध चुस्छन् र बोटको भागहरूबाट पनि रस चुसेर यहाँ देखाए जस्तो गरी क्षति गर्दछन्। यसको व्यवस्थापनको लागि बत्तीको पासोको प्रयोग गर्ने, प्राकृतिक शत्रु बाघे खपटेको संरक्षण गर्ने, आलीमा मास लगाएर यो किराको प्राकृतिक शत्रुको संख्या वृद्धि गर्न सकिन्छ। लसुन 2 किलो 500 ग्राम, सुर्तीको पात 500 ग्राम र लुगा धुने पाउडर 500 ग्रामको अनुपातले मिसाएर तयार गरिएको झोललाई धानमा दुध भरिने बेलासम्म छर्ने। धान पसाउन लागेको बेलामा रासायनिक विषादी साइपरमेथ्रिन 2 मिलिलिटर प्रति लिटर पानीको दरले झोल तयार पारी छर्न सकिन्छ। फड्के किरा। फड्के किराले धान खेतमा भएको पानीको सतहभन्दा केही माथि फेदमा एकै ठाउँमा बसेर बोटको रस चुसेर क्षति पुर्याउँछन्। ठुलो संख्यामा आक्रमण भएमा पुरै बोट ओइलाउने र सुक्ने हुन्छ। यसरी सुकेको यहाँ देखाए जस्तो क्षतिलाई होपरले जलाएको होपर बर्न भनिन्छ। यसको व्यवस्थापनका लागि 4-5 दिनसम्म खेतमा पानी सुकाउने, अनावश्यक रूपमा कीटनाशक विषादीको प्रयोग नगर्ने, धान रोप्दा धेरै बाक्लो गरी नरोप्ने, नाइट्रोजनयुक्त मल धेरै प्रयोग नगर्ने, सन्तुलित मात्रामा मलको प्रयोग गर्ने, प्राकृतिक शत्रुजीवहरू माकुरा, गाइने किरा, स्त्री स्वभावको खपटेको संरक्षण गर्नको लागि सीमित मात्रामा विषादीहरूको प्रयोग गर्ने विधिहरू अपनाउन सकिन्छ। विषादी प्रयोग गर्नै पर्ने अवस्था आएमा बुप्रोफ्रेजिन ड्रायाडे 50 मिलिलिटर र फेनोबुकार्ब 34 मिलिलिटर प्रति कट्ठा वा बुप्रोफ्रेजी ड्रायाडेसी 75 मिलिलिटर र फेनोबुकार्ब 50 मिलिलिटर प्रति रोपनीको दरले प्रयोग गर्दा उपयुक्त हुन्छ। यस प्रकारले किराहरूको व्यवस्थापन गरिएमा धान बालीको राम्रो उत्पादन लिन सकिन्छ। कृषकहरू, यस कक्षामा हामीले धान बालीमा क्षति पुर्याउने प्रमुख कीराहरू, बालीमा देखा पर्ने क्षतिका लक्षणहरू र किरा व्यवस्थापनका तरिकाहरूको बारेमा छलफल गर्यौं। माथि उल्लेखित प्रविधिहरू सही तरिकाले प्रयोग गर्न सकियो भने बालीलाई किराबाट क्षति हुन पाउँदैन र स्वस्थ एवं सुरक्षित उत्पादन प्राप्त गर्न सकिन्छ। आदरणीय दर्शकहरू, यस कक्षाको सन्दर्भमा यहाँहरूलाई कुनै जिज्ञासा वा प्रश्न भएमा हामीलाई प्रणालीको कमेन्ट सेक्सनमा गएर राख्न सक्नुहुनेछ। यहाँहरूका सुझावले हामीलाई यी पाठ्य सामग्री परिमार्जन र थप गुणस्तरीय बनाउन सहयोग हुनेछ। हार्दिक धन्यवाद।